साथीहरू नमस्ते, म भर्खर नेपालदेखि साउदी अरब आएको, म एकदम बिरामी छु। अब म नेपाल फर्किन चाहन्छु, तर कसरी फर्किने? मलाई कफिलले कम्पनी मन परेन, कम्पनी मेरो लागि नराम्रो कम्पनी पर्यो, अब म नेपाल फर्किन चाहन्छु, कसरी फर्किने त? कोही मान्छे बिरामी छ, कोही एकदम समस्यामा छ, म जसरी पनि नेपाल नगई नहुने भएको छ, अब म कसरी नेपाल जान सक्छु? म साउदी आउनुभन्दा अगाडि मैले युरोपको लागि भिसा एप्लाई गरेको थियो र त्योभन्दा अगाडि मैले फेरि साउदीको भिसा लगाउँदाखेरि मेरो छिटो लाग्यो, म साउदी अरब आयो। अब मेरो फेरि युरोपको भिसा लागेको छ, म नेपालदेखि साउदी अरबदेखि नेपाल जान पर्यो म युरोपको लागि, किनकि मेरो भिसा आइसकेको छ। अब मैले के गर्नुपर्छ, म एकदम ठुलो चिन्तामा छु, म अब नेपाल जानलाई मैले के गर्नुपर्छ भन्ने हाम्रो धेरै साथीहरू हुनुहुन्छ। तपाईँहरू नेपालदेखि साउदी अरब आइसकेपछि तपाईँलाई कम्पनी मन परेन या तपाईँलाई कफिल मन परेन, तपाईँ घरमा समस्या भयो, अब तपाईँ नेपाल फर्किन चाहनुहुन्छ, यसको बारेमा तपाईँलाई पुरै जानकारी गराउनेछु आज। अर्को कुरा साथीहरू, साउदी अरबमा हुरुप सिस्टम जुन थियो, हुरुप सिस्टम अब तपाईँलाई कम्पनी लगाउन सक्दैन र किन लगाउन सक्दैन यो यसको बारेमा म तपाईँलाई जानकारी गराउनेछु। हुरुप लाग्दैन भन्ने होइन साथीहरू, हुरुप लाग्छ, तर तपाईँ सधैँको लागि साउदी अरबदेखि डिपोर्ट पनि हुन सक्नुहुन्छ। र यो दुईवटा विषयमा रहेर तपाईँहरू समक्ष म कुरा गर्नेछु। साथीहरूले म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनु भएको छ भने अल गोर्खाली युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला र साथीहरू भिडियोलाई एक लाइक पनि गरिदिनु होला। साउदी अरब आइसकेपछि तपाईँहरू कम्पनीमा काम गर्दै गर्दा तपाईँको कफिल या कम्पनीसँग तपाईँको झगडा भयो, के भयो भने तपाईँलाई सिधै कम्पनीले हुरुप लगाउन सकिँदैन। तपाईँलाई के लगाउन सक्छ भने इन्काता अल अमल, यो भनेको के हो भने तपाईँको कन्ट्याक्ट टर्मिनेट गर्न सक्छ। तपाईँको कन्ट्याक्ट टर्मिनेट गरिसकेपछि तपाईँलाई 60 दिनको समय दिन्छ। त्यो 60 दिनभित्रमा कि त तपाईँले अरू कम्पनी खोजेर अरू कम्पनीमा कफाला गर्न सक्नुहुन्छ, नत्र भने तपाईँले 60 दिनभित्रमा नेपाल जान पर्ने हुन्छ तपाईँले फाइनल एक्जिट लगाएर। यो एउटा अपडेट आएको छ, यो राम्रो अपडेट पनि हो साथीहरू। जब तपाईँ साउदी अरब आइसकेपछि यदि तपाईँलाई केही कम्पनीदेखि केही समस्या पर्यो त भने कफिल या कम्पनीले तपाईँलाई अब के गर्न सक्छ भने तपाईँको कन्ट्याक्ट टर्मिनेट गर्न सक्छ र कन्ट्याक्ट टर्मिनेट गरिसकेपछि तपाईँलाई 60 दिनको समय दिन्छ। इन्कता अल अमल भनेको त्यही हो, तपाईँको कन्ट्याक्ट टर्मिनेट। र तपाईँलाई 60 दिनको समय दिन्छ। जब तपाईँ 60 दिनमा पनि अर्को कम्पनी खोजेर कपाला गर्न सक्नु भएन, नेपाल पनि जान सक्नु भएन भने तपाईँलाई के समस्या पर्छ भने त्यसपछि तपाईँलाई कम्पनीले हुरुप लगाइदिन्छ। हुरुप लगाइसकेपछि तपाईँलाई सधैँको लागि डिपोर्ट गरिदिनेछ साउदी अरबदेखि र तपाईँ साउदी अरब फर्किन सक्नुहुन्न अर्कोचोटि। अहिले यो सिस्टम साउदी अरबमा लागू भएको छ र पहिलाको जुन हुरुप लागेको छ उनीहरूको लागि त साउदी सरकारले धेरै समय अगाडि नै दिएको थियो, अर्को कम्पनीमा गएर कपाला गर्नु भनेर धेरै साथीहरूले गरेको पनि छ। तर अबको नयाँ हुरुप यस्तो लाग्दैछ कि यदि तपाईँलाई हुरुप लाग्यो भने तपाईँको कन्ट्याक्ट टर्मिनेट भइसकेपछि पनि तपाईँलाई 60 दिनको समय कम्पनीले दिइसकेपछि पनि तपाईँ नेपाल जानु भएन, अर्को कम्पनी खोजेर अर्को कम्पनीमा कपाला लिनु भएन भने तपाईँलाई साउदी अरबदेखि सधैँको लागि डिपोर्ट गरिदिनेछ। अब साउदी अरबमा यो नियम लागू हुँदैछ साथीहरू। भोलिको दिनमा अर्को विषयमा केही आयो भने यसको बारेमा म तपाईँलाई जानकारी गराउनेछु। र अर्को कुरा साथीहरू, यो महत्त्वपूर्ण कुरा हो। हाम्रो धेरै नेपाली दाजुभाइ यस्तो हुनुहुन्छ, जब नेपालदेखि साउदी अरब आइसकेपछि कम्पनी मन परेन मलाई, जब कम्पनी मन नपरेपछि म नेपाल जान चाहन्छु, भर्खर आएको साउदी अरब, मलाई कम्पनी कति पनि मन परेन, मेरो घरमा फलाना बिरामी छ, म एकदम धेरै गाह्रो समस्यामा छु, अहिले नेपाल जान चाहन्छु। र एकजना साथीले त यहाँ के पनि भनेको छ भने तपाईँले स्क्रिनसटमा हेर्न सक्नुहुन्छ, म नेपालदेखि साउदी अरब आएको, मलाई मेरो युरोपको भिसा लाग्यो नेपालदेखि, अब म युरोप जानको लागि नेपाल जान पर्ने हुन्छ, म कसरी एकदम धेरै चिन्तामा छु भन्ने साथीहरू हुनुहुन्छ। यसको अनुसार म तपाईँलाई के दिन चाहन्छु भने साथीहरू, साउदी अरबमा लामो समयदेखि म पनि कार्यरत छु, धेरै वर्ष भयो म साउदी अरबमा रहेको। र तपाईँलाई म के जानकारी गर्न चाहन्छु भने जब तपाईँ नेपालदेखि साउदी अरब आइसकेपछि तपाईँको प्लेनको टिकट हुन्छ, तपाईँको जुन भिसा हुन्छ, तपाईँको भिसा लगाउँदाखेरि नेपाल एम्बेसीमा गएर पैसा तिरेको हुन्छ र तपाईँको प्लेनको टिकट धेरै खर्च गरेर तपाईँलाई साउदी अरब बोलाएको हुन्छ। अब तपाईँलाई कम्पनी मन परेन, मलाई नेपाल जान समस्या पर्यो भने कसरी जाने त भनेर तपाईँले मलाई सोध्नुहुन्छ र यसको एन्सर मैले यो कि तपाईँ जान मिल्दैन, तपाईँको कन्ट्याक्ट अवधि पुरा गर्न पर्ने हुन्छ। कम्पनीले तपाईँलाई नेपाल पठाउँछ भने ठिकै छ, यो राम्रो कुरा नै हो। तपाईँलाई कम्पनीले पैसा माग्न सक्छ, यदि 1000 महिना पैसा दिनुपर्छ, 6000 7000 पैसा दिने मात्रै नेपाल जान मिल्छ भनेर तपाईँलाई कम्पनीले भन्न सक्छ। धेरै साथीहरू यहाँ आइसकेपछि के गर्छ भने म नेपाल फर्किन चाहन्छु, मलाई धेरै किसिमको समस्या पर्यो। यदि तपाईँ साउदी अरब आएर बिरामी नै हुनुभयो भने या तपाईँको कपिल कम्पनीले हस्पिटल लानेछ र तपाईँलाई के भएको छ चेक जाँच गर्नेछ, तपाईँलाई ठुलै रोग लागेको छ भने त तपाईँको कम्पनीले अवश्य तपाईँलाई नेपाल पठाइदिइहाल्छ होइन। यो नभए पनि तपाईँले नेपाल एम्बेसीमा सम्पर्क गर्न सक्नुहुन्छ। अर्को कुरा हाम्रो यहाँ धेरै साथीहरू के छ भने अब कम्पनी मन परेन, नेपाल जान चाहन्छु, घरमा समस्या छ, तपाईँ साउदी अरब आएर कहिले पनि यस्तो भन्न पाउनुहुन्न, तपाईँको कन्ट्याक्ट अवधि पुरा गर्न पर्ने हुन्छ। तपाईँको कन्ट्याक्ट कति सालको छ भनेर तपाईँले क्युआरमा गएर चेक गर्न सक्नुहुन्छ।
तपाईँको क्युआमा कति कति सालको कन्ट्याक्ट छ, आफ्नो क्युआमा आफ्नो इकामा आइडी नम्बर हालेर क्युआर रेजिस्टर गर्नुहोला। रेजिस्टर गरिसकेपछि तपाईँको कन्ट्याक्ट कति वर्षको छ त्यो कन्ट्याक्टको अवधि पुरा गरिसकेपछि मात्रै तपाईँ आफ्नो देश फर्किन मिल्छ। र तपाईँलाई मनमा लागेको केही त्यस्तो समस्या छ भने मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्नु, त्यसको एन्सर म तपाईँलाई कमेन्ट मार्फत दिनेछु। नमस्ते, जय नेपाल।